कसरी खुशी हुने? यो प्रश्नले धेरैको दिमागमा आजकल घोचिरहन्छ। कसरी हुने खुशी? यो खुशी भन्ने शब्द नै निकै नै मिठो छ। हामीमध्ये धेरैलाई लाग्न सक्छ म कसैसँग आबद्ध भएपछि वा उसको कारणले म खुशी हुन्छु भनेर, मेरो खुशी त उमा नै निर्भर छ भनेर हामीले अरूमा आफ्नो खुशी खोज्ने प्रयास गर्छौँ कहिलेकाहीँ। तर सत्यताभन्दा यो कुरा निकै नै टाढा छ। तपाईँ दिगो रूपमा हेर्नुहुन्छ भने एक्लै आयौँ हामी, एक्लै जाने न हो। अरू कसैमा आफ्नो खुसी खोज्दाखेरि त्यो व्यक्तिमा अत्यन्तै निर्भर हुँदाखेरि ऊ खुसी हुँदा त खुसी भइन्छ, तर ऊ दुखी हुँदा आफू पनि त दुखी भइन्छ। सो अरू कसैले कसरी आफ्नो जीवन प्रक्रिया चलाइरहन्छ त्यसले गर्दाखेरि तपाईँ किन आफ्नो जीवनलाई उही अनुसार ढाल्न चाहनुहुन्छ, रूपान्तरण गर्न चाहनुहुन्छ? तपाईँको आफ्नो जीवन त आफ्नो हो नि, होइन र? पहिला खुसी भनेको के हो, आउनुहोस् हामी बुझौँ। खुसी आफ्नो दिमागको एउटा यस्तो अवस्था हो जुन विशेष गरी हामीले जुन कुराले आनन्द महसुस गर्छौँ वा जे कुराले हाम्रो मनमा सन्तोक दिन्छ त्योसँग जोडिएको हुन्छ। फरक फरक तरिकाले फरक फरक व्यक्तिहरूले आफ्नो जीवनको फरक फरक समयमा महसुस गर्न सक्छन्। मानौ कसैले कुनै कुरा सामान किनेर त्यो खुसी महसुस गर्न सक्छन्, कसैलाई आफ्नो लक्ष्य प्राप्तिपछि त्यो खुसी महसुस हुन सक्छ, कतिलाई मेरो जीवनमा म कति धन्य छु, मैले कति कुराहरू प्राप्त गरेको छु, भगवान्ले जे होस् मलाई धेरै कुरा दिनुभएको छ आशीर्वाद भनेर जब उसलाई मनमा ढुक्क हुन्छ उसलाई त्यो कुराले खुसी दिन सक्छ। त्यसैले मान्छे हेरिकन उसको जीवनको कुन समय चलिरहेको छ, उसको विचारधारा कस्तो छ, त्यो अनुसार मान्छेले खुसीलाई पनि आफू अनुसार परिभाषित गर्ने गर्छ। अनि खुसीको पनि त थ्योरी हुन्छ नि त। अल्बर्ट आइन्स्टाइनले विशेष गरेर 1922 को कुरा हो, दुईटा थ्योरी बताएका छन्। पहिलो थ्योरीले भन्छ जब मान्छे शान्त तरिकाले अनि सरल तरिकाले जीवन बाँचेको हुन्छ ऊ अझ खुसी हुन्छ। हामी एकदम भागादौड गर्छौँ, सफलताको पछि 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 दौडिन्छौँ, त्यो दौड र त्यसमा जुन बेचैन मन हुन्छ त्योभन्दा पनि शान्त सरल जीवनले बढी खुसी दिन्छ। र उनको अर्को थ्योरीले के भन्छ भने जहाँ इच्छा छ त्यहाँ उपाय छ। मतलब हरेक व्यक्ति खुसी हुन सक्छन्, बस उसको व्यक्तिगत सोचाइ, उसको भोगाईको कुरा हो, तर प्रयास गरियो भने खुसी सम्भव छ, खुसी आफूभित्र नै छ। सो यति भनिरहँदाखेरि अब कसरी खुसी हुने त भन्ने कुरा आउँछ। हेर्नुहोस्, खुसी खोज्न कहाँ जाने त? अझ भनौँ मेरो जीवनमा यति दुःख चलिरहेको छ, दिक्क लागेको छ, वाक्क लागेको छ, म कसरी खुसी हुने होला भनेर तपाईँलाई लाग्छ भने केही सरल कुराहरू म बताउन चाहन्छु। म 10वटा कुरा बताउन चाहन्छु। यदि तपाईँ पनि जीवनमा तनाव अनि चिन्ता दिक्क वाक्क भएर म कस्तो दुखी भइरहेको, मेरो दिमागमा कति कुराहरू खेलिरहेको, किन मैले सोचे जस्तो नभएको भन्ने सोच्दै हुनुहुन्छ भने यी 10वटा कुरालाई राम्रोसँग सुन्नुहोस्। म बिस्तारै र सरल ढङ्गबाट बताउने छु। सामान्य कुरा हुन्, सरल कुरा हुन्, तर अवलम्बन त गर्नुहोस्, तपाईँ खुसी नहुने चान्सै छैन। नम्बर 1, आफ्नो जीवन यसरी बाँच्नुहोस्, आफ्नो तरिकाबाट बेस्ट हुने तरिकाले बाँच्नुहोस्। मतलब सन्तोक जसले मान्न सक्छ नि उनी वास्तवमा खुसी हुन्छ। लाखौँ लाख भएर मैले कहीँ पढेको थिएँ, आफ्नो पुर्खाको जग्गा बेचेर पनि कोही खुसी छैन, फेरि अर्कोतर्फ सडकमा बसेर बेलुन बेचेर पनि कोही कति खुसी छ भनेर। सो आफ्नो माइन्ड सेट, आफ्नो दिमाग, आफ्नो सोचाइको न कुरा हो। अरूसँग तुलना मात्रै गरिरहनुहुन्छ भने तपाईँ खुसी होइन, झन्झन दुखी, दुःखको दलदलमा फस्नुहुनेछ। हेर्नुहोस्, हरेक व्यक्ति आफैमा विशेष हुन्छन्, हरेकको जीवनशैली आफ्नै प्रकारको हुन्छ। सो अरू कसैसँग तुलना गर्नुहुन्छ, म पनि ऊ जस्तो हुन पाए हुन्थ्यो भनेर खालि त्यो कल्पिनुहुन्छ भने एक त आफ्नो परिचय गुम्छ, अर्को त्यो प्रक्रियामा आफूसँग जे छ त्यो पनि बिर्सनुहुन्छ र बस दुखी भएर बस्नुहुन्छ।
त्यसैले प्लिज है, खुसी हुनुहोस्। आफू नै आफ्नो सबैभन्दा ठुलो फ्यान हुनुपर्छ अनि जीवनको मजा लिनुपर्छ। यति आफूलाई माया गर्नुपर्छ कि अरू जस्तो बन्ने प्रयास नगरौँ, बरु तपाईँलाई देखेर अरू कसैले तपाईँबाट प्रेरणा लिउन्, प्रोत्साहित हुन्, अनि नै मजा आउँछ, होइन र? नम्बर 2, आफ्नो स्पेसलाई मजा लिन सिक्नुहोस्। आफ्नो स्पेस भन्नाले आफू एक्लो समय बिताउनुहोस्। संसारमा के भइरहेको छ कहिलेकाहीँ ड्यामडुममा बन्द गरेर आफूभित्र पनि आफूलाई निहाल्नुहोस् न। मनमा के चलिरहेको छ, मनको शान्ति के गर्दा आउँछ, के गर्दा आफूलाई आनन्द मिल्छ, त्यो गर्नुहोस् न। नम्बर 3, आफूले आफूसँग राम्रो व्यवहार गर्नुहोस्। भन्नाले कहिलेकाहीँ हामीले आफूले आफूलाई नै कति दबाव दिइरहेका हुन्छौँ। मैले यो गर्नै पर्छ, मैले यसो गर्नुहुन्न भनेर आफूले आफैमा यति धेरै प्रेसर दिएको हुन्छ। बाप रे, त्यो प्रेसरले नै मान्छे विस्फोट हुन्छ भित्रभित्रै, अनि कसरी ओठमा आँखामा मुस्कान छाउँछ। त्यसैले खुसी हुन चाहनुहुन्छ भने त्यस्तो प्रेसर नदिनुहोस् आफूलाई। कहिलेकाहीँ आफूलाई पनि प्याम्पर दिनुहोस्, गर्नुहोस्, आफूलाई मन परेको सामान किन्नुहोस्, एक्लै कतै घुम्न जानुहोस्, मनपर्ने पुस्तक पढ्नुहोस्, राम्रो चलचित्र हेर्नुहोस्। तपाईँलाई जे कुराले आनन्द दिन्छ नि, मनमा फ्रेस महसुस गराउँछ, सिर्जनात्मक कार्यमा व्यस्त बनाउँछ, त्यस्तो कार्य गर्नुहोस् न। नम्बर 4, अरूलाई मद्दत गर्नुहोस्। साँच्चीकै खुसी अरूलाई खुसी बनाएर मिल्छ, थाहा छ? जो तपाईँभन्दा कम अवस्थामा छन्, आर्थिक अवस्था हुनसक्छ, सरसुविधाको कुरा हुनसक्छ, अन्य कुनै पनि मानेमा उसलाई तपाईँले केही भए पनि मद्दत गर्न सक्नुहुन्छ भनेदेखि त्यो अवसर नगुमाउनुहोस् है। फेरि पनि भन्छु, अरूलाई खुसी देखेर आफूलाई जुन खुसी प्राप्त हुन्छ त्यो अरू खुसीभन्दा धेरै माथि हुन्छ। नम्बर 6, स्वस्थ रहनु पर्यो। जब स्वस्थ भइन्छ नि तब दिमाग पनि राम्रोसँग चल्छ, शारीरिक अवस्थाले पनि तपाईँको सब थोकमा, तपाईँको व्यक्तित्व विकासदेखि, तपाईँको सोचाइदेखि, तपाईँको हिँडाइ गराइ खुवाइ सबैमा फरक पार्छ। त्यसैले के भयो, दाँतमा किरा लागेको छ कि, वा फेसमा के दाग आएको छ कि, अथवा जिउमा के मिलिरहेको छैन कि, अस्वस्थ महसुस भइरहेछ कि, त्यो सबै कुरा पहिला मिलाउनुहोस् है। पछि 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 भनेर त्यसलाई साइड नलगाउनुहोस्। जब मान्छे स्वस्थ नै छैन तब अरू सब थोक भए पनि त्यसको अर्थै रहँदैन। त्यसैले एकदम लास्टमा क्रिटिकल भएर डक्टरले पनि लास्ट आवरमा सरी भन्ने अवस्था आउनु अगावै जानुहोस्, आफ्नो स्वास्थ्यमा समस्या देखिएको छ भने त्यसको समाधान खोजिहाल्नुहोस्। नम्बर 7, भविष्यलाई लिएर योजनाहरू बनाउनुहोस्। खुसी हुनको लागि आफ्नो जीवन यसरी बाँच्नुपर्छ, एउटा लक्ष्य होस् न, र त्यो लक्ष्य प्राप्तिको लागि अघि अनवरत रूपमा बढिरहन पाइयोस् न। सो तपाईँमा पनि के कला छ, तपाईँ के प्राप्त गर्न चाहनुहुन्छ, कुन सपना विपनामा परिणत भएको हेर्न चाहनुहुन्छ, योजना बनाउनुहोस्, लक्ष्य प्राप्तिको लागि अघि बढ्नुहोस्, अनि नै मान्छे खुसी हुन्छ। नम्बर 8, अरूलाई माफ गर्नुपर्ने अवस्था छ र अरूलाई प्रेम गर्नुपर्ने अवस्था छ भने त्यो कुरा पनि प्र्याक्टिस गर्नुहोस् है। आजकल हामीले बिस्तारै भुलिरहेका छौँ, यति धेरै मान्छे जेलिएको छ आफू भित्रभित्रै, उसले अरूलाई माया गर्न पनि बिर्सिँदैछ। अनि त्यसपछि आफूभित्र रिस, घृणा, म हार्दैछु भन्ने खालको भावले यति धेरै ऊ आफैमै दुविधामा छ नि, उसले अरूलाई पनि अर्कै दृष्टिकोणले हेर्न थालिसक्यो कि। त्यसैले कसैले तपाईँलाई पीडा दिएको छ, कसैले केही गरेको छ भने छोडिदिनुहोस्। बुद्धि त्यति थियो त्यति नै गर्यो, जसको जति बुद्धि छ उति नै हो, होइन? तपाईँ किन उसको कारणले आफ्नो जीवन बर्बाद गर्नुहुन्छ? किन मनमा नचाहिँदो कुराहरू मनभित्र पालेर राख्नुहुन्छ? Forget it, let it go, that will really make you happy. Number 9, महत्त्वपूर्ण छ यो, सोसल मिडियाको प्रयोगलाई सीमित पारौँ है। अहिले संसारै ग्लोबल भिलेज, हामी अरूको यति धेरै अपडेटहरू हेर्छौँ, तर नबिर्सनुहोस्, मान्छेले राम्रो राम्रो कुरा फिल्टर गरेर राख्ने हो, नराम्रो कुरा राख्न थाल्यो भने त कसले हेर्छ सोसल मिडिया, होइन?
त्यसैले अरू त यस्तो राम्रो, ऊ यस्तो गर्दैछ भनेर त्यो भुल भुलैयामा परेर आफ्नो मानसिक शान्ति खराब नपारौँ। बरु चट्ट यति 10 मिनट, यति 1 घन्टा म सोसियल मिडिया हेर्छु भनेर त्यति हेरौँ र त्यसलाई बन्द गरौँ। बाँकी समय सृजनशील काममा सदुपयोग गरौँ। र अन्त्यमा जब तपाईँले अरू मान्छेहरू भेट्नुहुन्छ नि, कहिलेकाहीँ ग्रुपमा बस्नुहुन्छ, साथीभाइ, परिवार, आफन्तजन, उनीहरू भेट्दाखेरि नि उनीहरूलाई सम्मान गर्ने, आदर गर्ने बानी बसालौँ, राम्रोसँग व्यवहार गर्न सिकौँ। कसैलाई भेट्दाखेरि पनि यस्तो बोल्नुहोस् ताकि त्यो व्यक्तिसँग तपाईँको दसौँ वर्ष, बिसौँ वर्ष भेट भएन भने पनि पछिल्लो भेटमा त उसले यस्तो राम्रो कुरा भनेकी थिए वा भनेको थियो भनेर उसको मानसपटलमा तपाईँको मिठो कुरा सदैव बसिरहोस् न, अनि पो मजा आउँछ, होइन? हामी अर्ती उपदेश दिइहाल्छौँ अर्कालाई, तैँले यस्तो गरेनस्, उस्तो गरेनस् भनेर त्यो थोपर्दै हाल्छौँ। तर तपाईँ र उसको सोचाइ प्राथमिकता मिल्नै पर्छ भन्ने छ त? छैन नि त। त्यसले एकैचोटि जज गरेर रियाक्ट गर्ने हुन् भन्दा पनि सुनौ, तिमी राम्रो गर्दैछौ, बेस्ट अफ लक भनेर सद्भाव दिउँ, त्यति त हो नि, होइन र? त्यसैले my dear friend, तपाईँ खुसी हुने प्रयत्न गर्दै हुनुहुन्छ भने भर्खरै मैले सरल कुराहरू बताएँ, ती कुराहरू आफ्नो व्यवहारमा लागू गर्नुहोस् है। जति मान्छे बढी खुसी हुन्छ उति ऊ स्वतन्त्र हुन्छ, उति ऊ सृजनशील हुन्छ, उति ऊ अरूलाई सहयोग गर्छ, दिमागबाट स्ट्रेस हटेर जान्छ अनि उसको मानसिक शान्ति अझ बढ्दै जान्छ। त्यसैले तपाईँ खुसी हुने कि नहुने लेख्नुहोस् ल तल कमेन्टमा। तपाईँलाई यो सुनेर कस्तो लाग्यो प्लिज let me know. र यो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने गर्नुहोस् र आगामी दिनमा कस्तो कुरा सुन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोस्। ल त आजलाई यति नै। Thank you for listening.